हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2081 साल फागुन 13 गते मंगलबार, तदनुसार ईस्वी सन् 2025 फरवरी 25 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा द्वादशी तिथि बिहान 10:32 रहनेछ। उत्तर साढा नक्षत्र दिउँसो 4:51 रहनेछ। व्यतिपात योग बिहान 6:37 सम्म, तैतिलकरण बिहान 10:32 सम्म, त्यसपछि गौरकरण रात्रि 10:13 रहनेछ। आजको ग्रह गोचर, आज मकर राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मानस योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बार्सल उत्तर योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:34 हुनेछ। सूर्यास्त साँझ 6:04 हुनेछ। व्रत चाड पर्वहरूमा रुद्री होम विवाह साहित्यको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान दिउँसो 3:08 देखि दिउँसो 4:34 पश्चिम दिशामा हुनेछ। आज यमघण्टा बिहान 9:24 देखि बिहान 10:50 हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै सखर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10:50 देखि दिउँसो 12:16 सम्म, अमृतबार बेला दिउँसो 12:16 देखि दिउँसो 1:42 रहनेछ। आजको दिन लाभबार बेला पुनः साँझ 7:34 देखि बेलुका 9:08 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो।
एरिज मेष
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट कर्मभावमा रहनेछ। त्यसैले आजको दिन आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा सकारात्मकपनका साथ अगाडि बढ्न सकिने दिन हो भने प्रतीक्षा गरे अनुसार तपाईले कार्यक्षेत्रमा केही उपलब्धि पनि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। काम कार्य व्यावसायिक सिलसिलामा तपाईले महत्त्वपूर्ण यात्रालाई पूरा गर्न सक्ने दिन पनि हो भने जटिल कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सक्ने दिन देखिएको छ। हुन त आज सङ्घर्ष बढ्न सक्ने, मेहनत बढ्न सक्ने दिन हो। यद्यपि मेहनत गरे अनुसार पूर्ण रूपमा प्रतिफल पनि प्राप्त गर्दै बढ्न पनि सक्नुहुनेछ। टाढिएका आफन्त मित्रजनहरूसँग पनि नजिकपन बढाउन सक्ने दिन हो। तपाईको मेहनतले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने नयाँ काम कार्यको क्षेत्रमा पनि अग्रसर भएर बढ्ने अवसर जुट्नेछ।
कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ उठाउन सकिनेछ भने व्यावसायिक कारोबारमा वृद्धि महसुस गर्न सक्ने दिन रहेको छ। आज परिवारजनको आवश्यकताहरूलाई पनि पूरा गर्दै बढ्न सकिनेछ भने प्रेम र दाम्पत्य सम्बन्धका लागि भने समय छुट्याउनुहोला। अध्ययन अध्यापनको क्षेत्र अनुकूल गतिमा नै बढ्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रमाले आज नवम भावमा गोचर गर्दैछ। धार्मिक चिन्तन मननका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने आज लगनशीलताले मात्र केही उपलब्धि प्राप्त गर्न सक्ने दिन रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा चाहिँ कहीँ कतै आफैबाट गल्ती भइदिन सक्छन् कि ती कुराहरूमा सचेत रहेर बढ्नुहोला। गरिब दीन दुखीप्रति आज सहानुभूति प्रकट हुन सक्ने दिन रहेको छ भने कहीँ कतै अलमल परेको खण्डमा अग्रज व्यक्तित्वहरूबाट आशीर्वाद लिएर गरेको कार्यक्षेत्रमा चाहिँ तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै व्यावसायिक क्षेत्र होस् वा तपाईँको कार्यक्षेत्र होस्, निर्णय लिने कुराहरूमा चाहिँ आफू पछि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ भने केही पुराना घटनाहरूले मनलाई थोरै भावुक पनि गराउन सक्ने दिन रहेको छ। आफ्नो दैनिकी जिम्मेवारीहरूमा पूर्ण रूपमा तपाईँ लगनशील भएर बढ्नु आवश्यक रहेको छ भने आज सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नु राम्रो हुनेछ। सानातिना आर्थिक कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो भने अध्ययन अध्यापनको क्षेत्र मध्यम गतिमा बढ्दिनेछ भने आज केही यात्राका योजनासम्म बन्न सक्ने दिन हो। स्वास्थ्य खानपिनका कुराले स्वास्थ्य पक्ष सामान्य देखिएको छ। शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि गोचरीय पक्ष आज आठौँ भावमा रहनेछ। त्यसैले आज नोकरीजन्य काम कार्यको क्षेत्रमा चाहिँ केही चुनौतीपूर्ण जिम्मेवारीहरू आइपर्न सक्ने दिन हो। शरीरमा आलसीपन महसुस गर्न सक्नुहुनेछ र मानसिक रूपमा पनि अस्थिरतापन बढ्न सक्ने दिन रहेको छ। आज सवारी साधनहरूको उपयोग गर्दा बाटोघाटो काट्दाखेरि बढी सावधानी अपनाउनु पर्ने दिन हो भने अनावश्यक क्षेत्रमा धन लगानी भइदिन सक्ने वा अनावश्यक फजुल खर्च पनि बढ्दिन सक्ने दिन हो। त्यसैले आर्थिक मामिलाका कुरामा धेरै गम्भीर बनेर बढ्नुपर्ने दिन देखिएको छ भने आज कुनै महत्त्वपूर्ण काम कार्य जिम्मेवारीलाई पूरा गर्नै पर्ने छ भने दोहोर्याएर प्रयत्न गर्नुपर्ने दिन पनि रहेको छ। तपाईँको कार्य व्यावसायिक वातावरण आफूले खोजे जस्तो नबन्न सक्ने दिन हो। त्यसैले सकेसम्म कार्य वातावरणलाई राम्रो बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफ्ना विशेष योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। आफन्त परिवारजनहरूको साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। अध्ययनप्रतिको लगाव खुकुलो बन्दिन सक्ने दिन रहेको छ भने आज स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु पर्ने दिन पनि रहेको छ भने विशेष अध्ययन अध्यापनको क्षेत्र मध्यम रहनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक छ। गृहिणी वर्गहरूका लागि पनि घर व्यवहारिक कुराहरूमा केही खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज आफ्ना परिवारजनहरूसँग मिलेर छलफल गर्दै भलाकुसारी गर्दै भन्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। प्रेम सम्बन्धलाई कसिलो बनाउन सकिनेछ। दाम्पत्य सम्बन्धमा केही खटपट भइरहेका छन्, कुरा मिलिरहेको थिएन भने पनि आजको दिनबाट सुधार ल्याउन सक्ने दिन हो, तर प्रयत्न चाहिँ केही न केही गर्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन अध्यापनको क्षेत्रमा जागरुकपन बढ्नेछ भने आज केही प्रगतिको खबरहरू प्राप्त गर्न सक्ने दिन हो। तपाईँको स्वास्थ्यले साथ दिनेछ भने व्यावसायिक क्षेत्रलाई अझ मजबुत बनाउन सक्ने दिन रहेको छ। व्यावसायिक कारोबारहरू बढ्न सक्ने समय छ भने आज कहिलेकाहीँ मनले गलत कार्यको नेतृत्व गर्न सक्नेछ, ती कुरामा विशेष ध्यान दिनुहोला। पहिले गरेका काम कार्यको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने दिन हो। मेहनत खर्चिएर बढ्नेहरूका लागि भने छोटो समयमा पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। आफूभित्र रहेको सकारात्मक प्रतिभालाई प्रदर्शन गर्ने अवसर पनि जुट्न सक्ने दिन रहेको छ। काम कार्य व्यावसायिक वातावरण सकारात्मक अनुभूति गर्दै बढ्न सक्ने दिन पनि हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन परिवार, आफन्त, प्रियजनहरूको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। व्यावसायिक कारोबारको क्षेत्रमा आज विशेष सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँको आफ्नो मेहनतले प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। शत्रु पक्षलाई पराजित गर्न सकिने दिन हो भने कुनै मुद्दा, मामिला, विवादित कुराहरूमा अल्झिरहनु भएको छ भने ती कुराहरूबाट छुटकारा प्राप्त गर्न सक्ने दिन छ। किनभने चन्द्रमाले राशिबाट छैटौँ भावमा गोचर गर्दैछ। यसले वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज केही फसेको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने दिन हो। तर प्रयत्न चाहिँ गर्दै बढ्नुपर्ने छ भने आफ्नै प्रयासले काम कार्य व्यावसायिक वातावरणलाई सबल बनाउँदै बढ्न सकिने दिन हो। आफैमा हिम्मत, आँट, पराक्रम बढ्नेछ। तर आज थोरै आफूभित्र रहेको रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। पुराना साथीभाइहरूसँग आज भलाकुसारी गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सकिने दिन पनि देखिएको छ। तपाईँको कार्य व्यावसायिक दृष्टिले समग्र पक्ष सकारात्मक नै रहनेछ भने स्वास्थ्यमा भने सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो काम कार्य व्यक्तिगत जीवनमा केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज दैनिकी जिम्मेवारीका कार्यहरूलाई पनि क्रमशः पुरा गर्दै बढ्न सक्ने दिन हो। दिनलाई पूर्ण रूपमा खराब चाहिँ मान्न सकिन्न। यद्यपि सानातिना समस्यामा कहीँ कतै अल्झिएको आफूलाई महसुस गर्न सक्ने दिन हो भने ठुला ठुला महत्त्वाकांक्षी योजनाहरू चाहिँ आजकै दिनमै पुरा हुन्छन् भन्ने चाहिँ नसोच्नुहोला, किनभने आज झैझमेलामा पनि पर्न सक्ने दिन रहेको छ। आँटेका सबै काम कार्यहरू पुरा नहुन सक्छन्, त्यसैले आज लगनशील र धैर्यता अति आवश्यक पनि देखिएको छ। समस्या आइपरो भनेर विचलित नहुनुहोला। समस्याको समाधानको उपायहरू खोज्दै बढ्नुपर्ने दिन रहेको छ भने छिट्टो काम सक्छु भन्दा चाहिँ कामहरू अधुरै पनि रहन सक्नेछन्। व्यावसायिक लगानीका लागि धेरै हतार नगर्नुहोस्, तर व्यावसायिक प्रतिफल भने प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। सामाजिक काम कार्य जिम्मेवारीहरू आइपर्न सक्ने दिन पनि रहेको छ भने प्रेम सम्बन्ध कतै बिग्रिएको छ भने सुधार गर्दै बढ्नुपर्ने दिन रहेको छ। विद्यार्थीहरू वर्गहरू कहीँ कतै अलमलमा पर्न सक्ने दिन पनि हो भने कहीँ कतै छोटो यात्राको अवसर जुट्नेछ। योगा व्यायाम गर्नुहोस्। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन धेरै महत्त्वाकांक्षी ठुला ठुला योजनामा लाग्नुभन्दा पनि आफ्नो दैनिकी जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्ने कोसिस गरे राम्रो हुनेछ। दैनिकी काम कार्यको क्षेत्रमा सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ भने आज आफन्त भनाउँदाहरूले चिने जानेकोले नै तपाईँलाई झुक्क्याउन सक्ने, फसाउन सक्ने दिन हो। त्यसैले थोरै चनाखो भएर बढ्ने कोसिस गर्नुहोस्। आजको दिन आफ्नो काम कार्य व्यावसायिक वातावरणलाई सकेसम्म आफ्नो अनुकूल बनाउँदै बढ्ने कोसिस गर्नुहोला। अरूले जेसुकै बनोस्, काम कार्यमा निरन्तरता दिनु आवश्यक देखिएको छ। आज कुनै निर्णय लिनुपर्ने क्षेत्रमा मनमा दोधारपनको अनुभूति पनि गर्न सकिने दिन रहेको छ भने अरूलाई दिएको कुनै पनि वचनले आफैलाई समस्यामा पार्न सक्ने दिन हो। त्यसैले बोली र व्यवहारमा विशेष ध्यान पुर्याएर बढ्नुपर्ने समय देखिएको छ भने आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको पक्षबाट थोरै फाइदा लिँदै बढ्न सक्ने दिन रहेको छ। तर नयाँ नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो देखिएको छैन। लगानी गर्ने कुरामा ध्यान दिनुहोस्। उधारो लेनदेन जस्ता कुराहरूमा बढी सावधानी अपनाउनु पर्ने दिन रहेको छ। तपाईँको हातबाट फुत्किएको रकम फिर्ता नहुन सक्ने दिन हो भने आज पेट विकारका कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो प्रेम र दाम्पत्य सम्बन्धबाट राम्रो साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। अध्ययन अध्यापनको क्षेत्रमा केही सुखद समाचार प्राप्त गर्न सक्ने दिन रहेको छ भने काम कार्य व्यावसायिक सिलसिलामा कुनै महत्त्वपूर्ण यात्रालाई पूरा गर्न सक्ने दिन हो र मिडिया मनोरञ्जन जस्ता कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सकिने दिन रहेको छ। चन्द्र गोचरले राशिबाट तेस्रो भावमा गोचर गर्दैछ। द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको मेहनतले तपाईले केही न केही आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। सकारात्मक सङ्गतका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँका हितैषी इष्ट मित्र साथीभाइ सबैबाट राम्रो साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आफूभित्र रहेको आँट पराक्रमको सही सदुपयोग गर्दै बढ्नाले सफलता पनि प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। प्रतीक्षित नतिजाले उत्साह थप्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष आध्यात्मिक जीवनमा पनि मन लगाएर बढ्नु आवश्यक रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूले आम्दानीमा वृद्धि महसुस पनि गर्न सक्नेछन् भने आजको दिन शुभ समयमा शुभ कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन पनि रहेको छ। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सामान्य काम कार्य व्यावसायिक क्षेत्रमा उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तपाईँ पेसागत जीवनमा हुनुहुन्छ भने पेसागत क्षेत्रबाट पनि राम्रै सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तर थोरै सजग रहनुहोला, कहीँ कतै तपाईँको योजनाहरू असफल पनि बन्दिन सक्ने दिन रहेको छ भने तपाईबाट सानातिना गल्ती वा कमी कमजोरीहरू भइदिन सक्ने दिन हो। अरूले अब्जस लगाउन सक्ने दिन रहेको छ भने तपाईलाई साथ दिने भन्दा पनि तपाईको ईर्ष्या गर्नेहरू चाहिँ पछि पर्न सक्ने दिन रहेको छ। चन्द्रमाले दोस्रो भावमा गोचर गर्दैछ। आजको दिन विशेष तपाईको काम कार्यको क्षेत्रमा सकारात्मक वातावरण सिर्जना गर्दै बढ्नुपर्ने दिन रहेको छ भने रोकिएका काम कार्यहरूलाई पूरा गर्नका लागि दोहोर्याएर प्रयत्न गर्दै बढ्नुपर्ने दिन पनि रहेको छ। आज विशेष बोली र व्यवहारमा संयमतापन अपनाउँदै बढ्ने कोसिस गर्नुहोला। तपाईँले जति काम कार्य गर्नुहुन्छ गरेको कामको परीक्षण पनि हुन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि अझ मेहनत गर्दै बढ्नुपर्ने दिन हो। झै झगडा जस्ता कुराहरूबाट टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग मिल्नेछ। पारिवारिक साथ सहयोग लिँदै बढ्ने कोसिस गर्नु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कार्य व्यवहारको क्षेत्रमा तपाईँले मेहनत गरे अनुसार सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आफैप्रति आत्मविश्वास पनि बढ्न सक्ने दिन हो। चन्द्रमाले राशिबाट तपाईँको राशिमै भ्रमण गर्दैछ। केही कलात्मक केही रचनात्मक काम कार्य जिम्मेवारीहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज व्यक्तित्वमा निखारतापन ल्याउन सक्ने दिन हो। व्यक्तित्वको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन रहेको छ। जति काम गर्नुहुन्छ काम गरेको क्षेत्रबाट प्रशंसा बटुल्न सक्ने दिन रहेको छ। सामान्य चोटपटकका कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज तपाईको आफ्नो प्रयास र ग्रह गोचरको साथले गर्दाखेरि आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। शुभ कार्यमा अगाडि बढ्न सक्ने दिन पनि हो भने आज कार्यकौशलमा पनि निखारतापनको महसुस गर्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा लेनदेनका कुराहरूमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन हो। आज नयाँ नयाँ क्षेत्रमा लगानी गर्ने अवसर पनि प्राप्त हुनेछ। आफ्ना आफन्त परिवारजनसँग जमघट गर्दै अगाडि बढ्ने अवसर पनि जुट्न सक्ने दिन रहेको छ भने आज साथीभाइसँग रमाइलो क्षेत्रमा जुट्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। कहीँ कतै यात्रामा निस्कन सक्ने दिन रहेको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन मध्यम समय रहेको छ। यद्यपि वैदेशिक क्षेत्रका कार्यहरूबाट भने लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। दैनिकी पेसागत जीवनमा भने सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तर कहीँ कतै तपाईबाट केही गल्तीहरू भइदिन सक्छन् कि ती कुरामा सावधानी अपनाउनु राम्रो हुनेछ भने आजको दिन विशेष कसैलाई अर्ती उपदेश दिने काम पनि नगर्नुहोला। बोलीमा संयमतापन अपनाउनु पर्नेछ भने आज खर्च गर्दिन भन्दा भन्दा पनि आज अनावश्यक खर्च बढ्दिन सक्ने, आर्थिक अभाव महसुस गर्न सक्ने दिन पनि रहेको छ। आर्थिक लेनदेन जस्ता कुराहरूमा बढी सतर्कता अपनाउँदै बढ्नुपर्ने समय रहेको छ। तपाईले श्रम गरे तापनि तपाईले गरेको श्रमको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन रहेको छ। त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नु जाति हुनेछ। काम कार्य जिम्मेवारीहरू थपिन सक्ने दिन हो। सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई थाती राख्दै बढ्नु राम्रो हुनेछ भने आज व्यावसायिक क्षेत्र मध्यम गतिमा अगाडि बढ्न सक्ने दिन रहेको छ। उपभोग्य वस्तु जोड्नका लागि ऋण खर्चिनुपर्ने अवस्था आइपर्न सक्ने दिन हो भने आज परिवार आफन्तजनसँग नजिक भएर बढ्नु आवश्यक छ। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। अध्ययनको क्षेत्र मध्यम रहनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस, मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफूसँग भएको धनको उपयोग गर्दा पनि फाइदा पुग्न सक्ने दिन हो। सञ्चित धनको राम्रो क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज परिवारका अग्रज व्यक्तित्वहरूबाट उचित परामर्श लिँदै बढ्न सक्ने दिन रहेको छ। आफ्नो काम कार्य व्यावसायिक वातावरणलाई अझ अनुकूल बनाउँदै बढ्न सक्ने दिन पनि हो भने कार्यक्षेत्रमा केही पदोन्नति वा केही आर्थिक लाभ समेतको योग रहेको दिन रहेको छ भने आज छरछिमेक इष्टमित्रमा पनि सहयोगी भावनाका साथ तपाईँ अगाडि बढ्न सकिने दिन रहेको छ भने मनले आँटेका केही काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ। केही शुभ कार्यको शुभारम्भ गरेर बढ्न सकिने दिन पनि रहेको छ भने दीर्घकालीन फाइदाको क्षेत्रमा अग्रसर भएर बढ्न सक्ने दिन पनि रहेको छ। आज समग्र पक्ष तपाईका लागि सकारात्मक नै रहेको छ। इष्टमित्रहरूसँग नजिकपन बढाउनका लागि दिन राम्रो रहेको छ भने प्रतिस्पर्धात्मक क्षेत्रमा समेत सफलता प्राप्त गर्न सक्नुहुनेछ। आम्दानी प्राप्त हुनाले उत्साह वृद्धि हुन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि पनि व्यवहारिक क्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा सुधार गर्दै बढ्न सकिने दिन हो। प्रेम र दाम्पत्य सम्बन्ध सुखद रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।